नमस्कार हजुर सबैलाई, म ध्रुव कुँवरको तर्फबाट पक्कै पनि सन्चै हुनुहुन्छ, कुशल रही कुशलता कामना गर्न चाहन्छु। विशेष रूपले अहिलेको परिस्थिति अलिकति नाजुक छ। मिडल इस्ट गल्फ राष्ट्रहरूमा चाहिँ इरान, अमेरिका, इजरायलको जो लडाइँ हो त्यसमध्ये यहाँ पनि अलिकति नोक्सानी, हानि नोक्सानी भइरहेको छ हैन। प्रायःजसो हरेक दिन दर्जनौँ दर्जनौँ मिसाइल्स अथवा ड्रोनहरूको हमला भइरहेको छ। तर हामी चाहिँ एकदम सुरक्षित देशमा छौँ, त्यसको लागि गर्व गर्नुपर्छ र धन्यवाद पनि दिनुपर्छ युएई सरकारलाई। किनभने अलमोस्ट 99.99% ड्रोन अर्थात् यो जो भी हतियारहरू हुन् तिनी चाहिँ आसमानमै निष्क्रिय भइरहेको छ हैन। त्यही अब 200-300मा एउटा मात्रै भनौँ न छिटपुटको घटनाहरू जमिनमा चाहिँ भएको छ। तर खासै आत्तिनु पर्ने स्थिति छैन। हामीलाई त साधारण जस्तो अघि पछि अरू दिन जस्तै भइरहेको छ। त्यस्तो कुनै पनि त्यस्तो तनावपूर्ण जिन्दगी अर्थात् तनावपूर्ण वातावरण सिर्जना भयो जस्तो लाग्दैन। त्यस कारणले नआत्तियौँ अनि भए नभएका समाचारहरू अनावश्यक नफैलाउँ होइन। नम्बर वान त यहाँको साइबर क्राइम अत्यन्त कडा छ। जुन ठाउँबाट पनि हामीलाई सस्पेन्ड गर्न सक्छ होइन, अरेस्ट गर्न सक्छ र भित्र हालिदिन्छ, थाहा पनि हुने छैन कसैलाई। किन सेलफोनहरू बन्द गरिदिन्छ, भित्र लगेर त्यहाँबाट डिपोर्ट गर्ने कि फाइन हान्ने हो अर्थात् के कस्तो सजाय दिने त उसले उनको नीति नियमको अनुसार चल्ने हुन् होइन। त्यस कारणले पनि फेक जस्ता नक्कली अर्थात् अनावश्यक चिजहरू नपोस्टाउँ होइन, त्यही निवेदन छ। र अलिकति यो जस्तै ढुवानी सेवा प्रभावित भएको छ होइन, कार्गोहरू यताउति आउन जानु अब मोस्टली अब मेबी 95% भन्दा के 98%, 99% नै सामानहरू सबै सायद बाहिरबाट हुन्छ। 1% पनि मेरा हिसाबले हुँदैन, 1% पनि अलमोस्ट लगाउँ लगभग 100% नै बाहिरबाट आउने हो, खाद्यान्न वस्तु लगायत सम्पूर्ण चिज होइन। त्यस कारणले पनि अहिले जस्तै लगभग एक हप्ता जतिको अन्तरालमा जो कारोबार हुन सकेको छैन, बाहिरबाट भित्रिन सकेको छैन, इम्पोर्ट एक्सपोर्ट जो भी हो, त्यस कारणले अलिकति महँगाइ बढिसकेको अवस्था छ। सबै चिज नै, कोही कोही चिज है जस्तै रोजाना रेगुलर प्रयोग हुने प्याज, टमाटर, अदरक, लसुन भनौँ अर्थात् होइन, त्यस्ता प्रकारका खाद्यान्न वस्तुहरूमा अलिकति महँगाइ देख्न सकिन्छ। अरू भने लगभग स्टिल सामान्य सामान्यै छ र यो त्यति लामो चल्दैन भन्नेमा हामी चाहिँ विश्वास छौँ, विश्वास गर्दछौँ। र हरेक परिस्थितिमा युएई सरकारले चाहिँ हाम्रो देशभित्र रहेका कुनै पनि देशका नागरिकहरू सबैको सुरक्षाको जिम्मा हामीले गर्ने हो र हाम्रो हो भनेर चाहिँ उहाँहरूले लागिरहनु भएको छ। त्यसको लागि बधाई, शुभकामना, thank you so much, धन्यवाद पनि प्रकट गर्नुपर्छ होइन। त्यही भन्न चाहन्छु। अन्यथा टेन्सन लिनेको कुरो छैन। घर परिवार सबै चाहिँ लाई चाहिँ अनावश्यक तनाव दिने काम नगरौँ होइन। नर्मल हेर्ने भने रोएर कराएर बिख्लिएर होइन, भए नभएका भिडियो फोटोहरू सामाजिक सञ्जालमा यताउति पोस्ट गरेको पनि देखिन्छ। त्यो चाहिँ अलिकति नराम्रो व्यवहार हो हाम्रो। अलिकति धैर्य राख्नुहोस्, छिटोभन्दा छिटो यो समस्याको समाधान हुनेछ भन्नेमा हामी 100% ढुक्क छौँ र धेरै लामो चल्दैन यो। लामो चले तापनि यो आफ्नो आफ्नो देशमा चल्ला, यहाँ खासै त्यसरी चल्दैन है प्रभुजी। ल, सबैको दिन शुभ रहोस्, सबैको सोच सकारात्मक होस्। धन्यवाद।